लस्सो फेपुलो र 5 तारिक जुलाई 2019 को दिन हामीले श्रीलङ्काबाट तपाईँको यो भगवान बुद्धको अस्तु, भगवान बुद्धको रिलिट हामीले यो कालिम्पोङमा ल्याउँदैछ। र त्यसको निम्ति हामीले जुन चाहिँ यो 5 देखिको लिएर 9 तारिकसम्मको यो कार्यक्रम छ र त्यसमा हामीले सबै अब बौद्ध धर्मावलम्बीहरू जो बुद्धिस्ट अब भगवान बुद्धलाई मान्ने जति पनि बौद्ध बुद्धिस्टहरू छ उहाँहरूले यो सबै कुरोलाई को दर्शन अब जो गर्नुको लागि श्रीलङ्का जानु सक्दैन। त श्रीलङ्का जानु नसक्नको कारणले गर्दाखेरि हामीले सबै यहाँको कालिम्पोङ, दार्जिलिङ, सिक्किम सबै नजिकको जति पनि बुद्धिस्ट बौद्ध धर्मावलम्बीहरू छ उहाँहरूले यो जुन चाहिँ यसको अस्तुको दर्शन पाओस् र हेर्नु सबैले पाओस् भनेर हामीले श्रीलङ्काबाट यो भगवान बुद्धको अस्तुलाई चाहिँ यहाँ कालिम्पोङमा ल्याइरहेको छौँ। र यसको निम्ति 5 तारिकदेखिको लिएर 9 तारिकसम्मको छ। अनि 7 तारिकको दिन चाहिँ हामीले एउटा टाउन हलमा एउटा कार्यक्रम पनि राखेका छौँ। त्यसमा बुद्धिज्म एन्ड माइनोरिटिज अवेरनेस कार्यक्रम। अब हामी बुद्धिस्ट भएको नाताले गर्दाखेरि र बुद्धिस्ट पनि माइनोरिटीमा गन्तीमा आउँछ र अहिलेसम्म बुद्धिस्ट माइनोरिटिजहरूले चाहिँ हामीले के कस्तो सहुलियतहरू पाइरहेछौँ र अझै सरकारबाट पाउनुपर्ने सहुलियतहरू के के छ भन्ने विषयमा हामीले यो एउटा सानो एउटा कार्यक्रम 7 तारिकको दिन 10 बजीदेखिको लिएर 1 बजीसम्मको एउटा टाउन हलमा, कालिम्पोङ टाउन हलमा राखेका छौँ। र सबै बुद्धिस्ट महानुभावहरू छ जसले चाहिँ यस विषयमा जान्न बुझ्न चाहन्छ भने उहाँहरूलाई सबैलाई त्यस दिन स्वागत गर्न चाहन्छु।
यो जुन चाहिँ अस्तुको दर्शन चाहिँ कहाँ गर्न पाइन्छ, कहाँ राखिन्छ?
विशेष गरी यो अस्तुको दर्शन चाहिँ 5 तारिक दिन जब हामी उता श्रीलङ्काबाट ल्याइ पुऱ्याएपछि चाहिँ 10 बजी चाहिँ हामी बागडोडाबाट हामीले उहाँ त्यसलाई welcome गरेर ल्याएपछि सिधै टिस्टा हुँदै हामीले त्यसलाई चाहिँ कालिम्पोङको शाक्य मोनास्ट्री, किनकि त्यहाँ अलिकति ठुलो मोनास्ट्री भएको कारणले गर्दाखेरि त्यहाँ सबैलाई त्यहाँ दर्शन गर्नु पनि ठुलो जग्गा पनि राम्रो जग्गा भएको कारणले गर्दाखेरि चाहिँ हामीले शाक्य मोनास्ट्री कालिम्पोङमा राख्नेछौँ। विशेष गरी यो जुन चाहिँ हामीले भगवान बुद्धको अस्तु श्रीलङ्काबाट आउँदैछ है, यसमा चाहिँ हामीले यो कार्यक्रम गर्दाखेरि चाहिँ श्रीलङ्कामा हामीले श्रीलङ्काको चाहिँ फाउन्डेसन अफ बुद्धिस्ट ब्रदरहुड भनेर जुन चाहिँ एउटा श्रीलङ्काको एउटा ग्रुप छ त्यो उहाँसँग हामी जोगाजोग गरेर त्यसमा विशेष मात्रामा हामीले सपोर्ट गर्ने धर्मेन्द्र परागी जो चाहिँ हाम्रो चेयरम्यान हुनुहुन्छ उहाँलाई चाहिँ हामीले भेटघाट गरेर उहाँसँग कुरा गरेर गभर्मेन्ट अफ श्रीलङ्काले पनि सपोर्ट गरेपछि चाहिँ त्यो चिज यो भगवान बुद्धको अस्तु चाहिँ हामीले यहाँ कालिम्पोङमा ल्याउँदैछौँ। त ल्याउँदाखेरि अर्गनाइज गर्नु पर्दाखेरि चाहिँ हामीले 3वटा हामी अर्गनाइजेसनसँग हामी संयुक्त रूपमा हामीले काम गर्दैछौँ, जसमा चाहिँ एउटा तामाङ युथ एसोसिएसन अनि युनाइटेड बुद्धिस्ट वेलफेयर एसोसिएसन अनि हामी तामाङ डेभलपमेन्ट कल्चरल बोर्ड है। र त्यसमा फेरि हामीलाई पूर्ण सपोर्ट दिएको छ हामीलाई यहाँको शाक्य मोनास्ट्रीले। र शाक्य मोनास्ट्रीको हाम्रो धर्मगुरुहरूसँग हामी डिस्कस गऱ्यौँ। यो हामीले यो 2-3 पल्ट मिटिङ गरेर हामीले उहाँहरूसँग तर्क वितर्क गर्दाखेरि चाहिँ उहाँ रिम्बुचेसँग पनि सल्लाह गरेपछि चाहिँ शाक्य रिम्बुचेसँग पनि सल्लाह गरेपछि चाहिँ उहाँले चाहिँ शाक्य मोनास्ट्रीमा राख्ने अनुमति दिँदाखेरि चाहिँ हामी त्यहाँनिर अहिले सबैको लागि सुविस्ताको लागि यसमा हामीले सिर्फ यहाँको बुद्धिस्ट महानुभावको लागि मात्रै होइन, समस्त यो पहाडको त यो जुन चाहिँ कालिम्पोङको वासीहरू अनि सिक्किम अनि दार्जिलिङ, खरसाङ सबै जग्गाको मान्छेहरूलाई यो जुन चाहिँ हामी दर्शनको लागि हामी राखेका छौँ। यसमा खालि बुद्धिस्टको लागि मात्रै भन्ने कुरो होइन, हामी समस्त यहाँको कालिम्पोङवासी अनि जति पनि यो जुन चाहिँ भगवान बुद्धको अस्तुलाई दर्शन गर्नु चाहनुहुने सबै जनताको निम्ति चाहिँ यो हामीले ल्याइदिएको छौँ।
सम्पूर्ण पहाडवासीलाई तामाङ युवा सङ्गठन फ्याफुलो जनाउँछ र आउँदो 5 तारिकदेखि लिएर 9 तारिकसम्म भगवान बुद्धको अस्तु पहाडवासीले दर्शन गरोस् भन्ने हेतुले तामाङ युवा सङ्गठन, युनाइटेड बुद्धिस्ट वेलफेयर अर्गनाइजेसन अनि तामाङ विकास बोर्डको संयुक्त प्रयासमा कालिम्पोङमा ल्याइँदैछ र यसको निम्ति सम्पूर्ण बुद्धिज्म धर्ममा विश्वास राख्ने अनि धर्ममा विश्वास राख्ने सम्पूर्ण विभिन्न धर्म गोष्ठीको कालिम्पोङवासी, पहाडवासी उहाँहरू सबैलाई तामाङ युवा सङ्गठन निमन्त्रणा जनाउँछ ताकि भगवान बुद्धको अस्तु जुन प्रिसियस छ, आजसम्म हामी बुद्धिस्ट भएर जसले पनि भगवान बुद्धको अस्तु देख्नु पाएको छैन, उहाँहरूको निम्ति दर्शन शाक्य सेन्टर 11 माइलमा 5 तारिक ल्याइँदैछ। अनि 6 तारिक बिहान 9 बजेदेखि 6 बजेसम्म यो दर्शनको प्रक्रिया चल्छ। यसमा सम्पूर्ण महानुभावहरूलाई हामी कालिम्पोङवासीलाई विशेष रूपले निमन्त्रणा जनाउँछौँ र आउँदो दिनमा यहाँको बुद्धिस्ट धर्म मान्ने सम्पूर्ण धर्मावलम्बीहरूले बुद्ध भगवानको अस्तुको दर्शन गर्न पाओस्। यही हेतुले तामाङ युवा सङ्गठन यो धर्ममा पनि विश्वास राखेर धर्म कर्म तामाङ युवा सङ्गठनले सोसियल कुरामा मात्रै याद नगरेर धर्ममा पनि याद गर्ने गर्दछ। त्यसैले तामाङ युवा सङ्गठन सम्पूर्ण पहाडवासी कालिम्पोङवासीलाई यही निमन्त्रणा गर्न चाहन्छौँ कि भगवान बुद्धको जुन अस्तु छ यो अस्तुको दर्शन गरौँ। दर्शन गरेर हामी यो भगवान बुद्धको दर्शन अस्तु दर्शन गरेर हामीलाई सबैलाई राम्रो होस्, पहाडवासीलाई राम्रो होस् भन्ने हेतुले, पहाडमा शान्ति होस् भन्ने हेतुले हामीले यो कार्यक्रम सम्पन्न गरिरहेछौँ। लसो, धन्यवाद।